नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न सूचनामूलक एवं ज्ञानवर्धक विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि तपाईहरूमाझ यस्तै एउटा महत्त्वपूर्ण सामग्रीका साथमा उपस्थित भएको छु। ज्ञानकुञ्जका श्रृङ्खलाहरू मार्फत तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूलाई निकै उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने क्रममै छु आज पनि। आजको ज्ञानकुञ्ज मार्फत यस्तै एउटा महत्त्वपूर्ण ज्ञानवर्धक सामग्रीको रूपमा तपाईहरूमाझ लिएर आएको छु बेरुजु शून्य भएका पाँचवटा पालिकाहरू। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनबाट प्राप्त जानकारी अनुसार बेरुजु शून्य भएका पाँचवटा पालिकाको जानकारी तपाईहरूमाझ लिएर आएको छु। यो सामग्री तपाई सम्पूर्ण साथीहरूका लागि पक्कै पनि उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ज्ञानकुञ्जलाई तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि सहयोगी च्यानलको रूपमा विकास गर्ने प्रयत्न हाम्रो जारी छ। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण भइरहेका सामग्रीहरू कस्ता लाग्दैछन्? तपाई ज्ञानकुञ्जमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले भिडियो हेर्न पाउनुहुनेछ। हामी ज्ञानकुञ्जका सामग्रीमा यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियो सामग्रीहरू छनौट गरी तपाईहरूका लागि ल्याउने गर्छौँ। आशा छ आजको सामग्री पनि तपाई सम्पूर्ण साथीहरूका लागि उपयोगी नै हुनेछ, यो कुराको मैले विश्वास लिएको छु। आज प्रस्तुत गरिने सामग्रीमा महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनबाट प्राप्त बेरुजु शून्य भएका पाँचवटा पालिकाको बारेमा तपाईलाई बताउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। यो महालेखा परीक्षकको 61औं प्रतिवेदनबाट प्राप्त तथ्याङ्क हो, तर पनि यो निकै महत्त्वपूर्ण रहने मैले अनुमान गर्दै तपाईहरूका लागि यो तथ्याङ्क पनि नछुटोस् भन्नका लागि यहाँनिर राखिदिएको छु। कृपया यो तथ्याङ्कलाई पनि राम्रोसँग अध्ययन गर्नुहोला र टिपोट गर्नुहोला। तपाईका लागि यो निकै महत्त्वपूर्ण पनि हुन सक्छ। बेरुजु शून्य भएका पाँचवटा पालिकाहरू। यो महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनबाट प्राप्त नतिजा हो। आर्थिक वर्ष 79-80 मा सातै प्रदेशका 753वटा पालिकाहरूमध्ये 746वटा लेखा परीक्षण गरिएको थियो, जसमा पाँचवटा पालिकाहरूमा पाँचवटा पालिका बेरुजु शून्य देखिएको अवस्था थियो। यी पाँचवटा बेरुजु शून्य भएका पालिकाहरू कुन कुन हुन् त? क्रमैसँग हामी यसको अध्ययन गरौँ। सबैभन्दा पहिले रहेको छ महाभारत गाउँपालिका, काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका। दोस्रोमा याङबरक गाउँपालिका, पाँचथरको याङबरक गाउँपालिका। तेस्रोमा पाथिभरा याङबरक गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका। त्यस्तै धादिङको बेनीघाट रोराङ गाउँपालिका र पाँचौँमा रहेको छ ललितपुरको कोन्जस्योम गाउँपालिका। अर्थात् यी पाँचवटा गाउँपालिकामा महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार बेरुजु शून्य भएका पाँचवटा पालिकाहरू रहेका छन्। ल त साथीहरू, यही नै थियो आजको भिडियो सामग्री। आजको भिडियोमा रहेर महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनबाट प्राप्त विभिन्न तथ्याङ्कहरूमध्ये बेरुजु शून्य भएका नेपालका पाँचवटा पालिकाको बारेमा तपाईलाई जानकारी गराएँ। तपाई ज्ञानकुञ्ज मार्फत आगामी श्रृङ्खलाहरूमा के कस्तो विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुभयो भने हामी तपाईकै अनुकूलका भिडियो सामग्रीहरू प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। विशेष गरी परीक्षाका दृष्टिकोणबाट महत्त्वपूर्ण मानिएका र महत्त्वपूर्ण हुन सक्ने विभिन्न सूचना र ज्ञानवर्धक सामग्रीहरू हामीले ज्ञानकुञ्ज मार्फत पस्कने प्रयत्न गरिरहेका छौँ। त्यसैले तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण भइरहेका भिडियो सामग्रीहरू कस्तो लाग्दैछ, तपाईलाई विशेषतः आजको सामग्री कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
मन परेमा साथीहरूमा सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईहरूको सपोर्टले हामीलाई आगामी दिनमा भिडियो निर्माणमा मद्दत पुर्याउनेछ, त्यसैले तपाईको सपोर्ट अपरिहार्य छ। तपाई हाम्रो च्यानल ज्ञानकुञ्जमा नियमित रूपमा जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। यो सानो जानकारी र अनुरोधसँगै आजको भिडियोबाट तपाईहरू माझबाट बिदा हुन्छु। आगामी भिडियोमा यस्तै एउटा महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा फेरि भेट हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।